दार्जिलिङमा अर्को एउटा समस्या हाई राइज है, त्यसमाथि चाहिँ कसरी काम गरिरहेको छ? दार्जिलिङमा तपाईँहरू आएपछि, तपाईँहरूको म्युनिसिपालिटी तपाईँले सम्हालेपछि के के इन्फ्रास्ट्रक्चरहरूको जुन नयाँ निर्माणहरूको हामीले एक दुईवटा हामीले देखेका छौँ, र एक्चुअलमा चाहिँ के के कामहरू भएको छ त ठोस रूपमा चाहिँ दार्जिलिङको यो इन्फ्रास्ट्रक्चर उसमा चाहिँ के मतलब के सबैभन्दा ठुलो समस्या चाहिँ के लाग्यो तपाईँलाई?
हजुर।
यो कुरा चाहिँ यहाँको सबैभन्दा जटिल कुरो हो, यसलाई काम गर्नुपर्छ भन्ने त तपाईँलाई पनि लागेको होला जब तपाईँ साधारण हुनुहुन्थ्यो र तपाईँ आएर त्यो कुरामा काम गर्नुभएको भनेर कुन चाहिँ समस्या चाहिँ तपाईँलाई लागेको कुरो हो?
विशेष दार्जिलिङलाई अहिले बदनाम गर्ने नै मैला हो। र म अर्को मेसेज के दिन चाहन्छु, जति पनि हाम्रा ब्लगर्सहरू हुनुहुन्छ, तपाईँहरूको कन्टेन्ट बनाउनुको लागि दार्जिलिङको मैलालाई देखाएर कन्टेन्ट नबनाउनुहोस्। दार्जिलिङको कन्टेन्ट मैलालाई देखाएर कन्टेन्ट बनाउनु भयो भने दार्जिलिङै बदनाम हुन्छ, दार्जिलिङको त्यो सद्भावना बदनाम भएर जान्छ।
नमस्कार दर्शकवृन्द, कञ्चनजङ्घा 360 न्युज च्यानल हेरेर बस्नुभएका महानुभावलाई विशेष हामी स्वागत गर्न चाहन्छौँ। र आज हामी हाम्रो अन्तर्वार्ताको श्रृङ्खलामा हाम्रा दार्जिलिङ नगरपालिकाका अध्यक्ष महोदय फ्रेममा देखिरहनु भएको छ, श्रद्धेय दिपेन ठकुरीज्यू हामीसँग रहनुभएको छ। र आजको अन्तर्वार्तामा हामी दार्जिलिङ नगरपालिकामा भएका विकासमूलक कार्यहरू के कस्ता रहे त, अहिलेसम्मको हाम्रो दिपेन ठकुरीज्यूको जुन कार्य अवधिमा के कस्ता कार्यहरू भए अनि के कस्ता कार्यहरू हुनेवाला छ, यो कुरामा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, कस्तो हुनुहुन्छ?
ठिकै छु हजुर।
अनि के कस्तो चलिरहेछ नगरपालिकाको कार्यहरू?
फिलहाल अहिलेसम्म त सबै ठिकै चलिरहेछ। तपाईँको?
जुन प्रकारले अब तपाईँको यो म्युनिसिपालिटीको एउटा चेयरमा बसेपछि अनि रहेका कार्यहरू रहेका थिए, जुन प्रकारले तपाईँले आउनुभन्दा पहिलाखेरि धेरैवटा कामहरू गर्नुपर्छ, धेरैवटा कामहरू यहाँ अपुरा भएको छ भन्ने कुराहरू राख्नु भएको थियो, त्यो कुराहरूमा तपाईँले कस्तो प्रकारले काम गर्नुभयो?
विशेष गरी अब दार्जिलिङ भनौँ भने म्युनिसिपालिटी क्षेत्रमा जब हामीले बोर्डको उयो लियौँ, त्यस पश्चात हामीले जुन प्रण गरेको थियौँ कि हाम्रो जनता माझमा कि हामीले अब यो यो के जे काम गर्नु चाहेको थियौँ त्यो कामहरू गर्छौँ भनेर, तीमध्ये धेरै नै काम गर्नुमा हामी सफल भयौँ जस्तो मलाई लाग्छ। र कतिवटा काम अधुरो छ, त्यो कामहरू पनि पुरा गर्ने चेष्टा गर्दैछौँ।
हजुर।
र चलिरहेको छ। हजुर।
र अब विगतका दिनहरूमा हामीले देख्यौँ, जस्तै अब दार्जिलिङलाई विशेष रूपले एउटा गार्बेजको कुरा गरौँ अहिले है, जुन प्रकारले दार्जिलिङमा एउटा गार्बेज धेरै देखा पर्दथ्यो र तपाईँहरूसम्म आएपछि तपाईँले एउटा कोसिस पनि गर्नुभएको हामीले देख्यौँ र त्यसमा तपाईँलाई धेरै लान्छनाहरू पनि आएको हामीले देख्यौँ। तर अहिले के कस्तो रहेको छ त त्यस कामहरू चाहिँ?
विशेष गार्बेजको विषयमा बात गर्दाखेरि जुन चाहिँलाई सलिड वेस्ट म्यानेजमेन्ट भन्छ, यो विषयलाई हामीले एकदमै लिएर जाँदाखेरि यसको गहन चिन्तन जे पनि गऱ्यौँ हामीले, यसको इन्ट्रोस्पेक्सन गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि यो हाम्रो आफ्नै आफूले गरेको गल्ती जस्तो लाग्यो मलाई।
हजुर, हजुर।
किन भन्दा म्युनिसिपालिटीबाट बाहिर बस्दाखेरि मैले पनि म्युनिसिपालिटीलाई लाञ्छना लाउँथेँ, गाली गर्थेँ, अरे म्युनिसिपालिटीले सफा गर्दैन, यो गर्दैन। तर यहाँ म्युनिसिपालिटीमा जब हामी आयौँ, जब इलेक्ट भएर आयौँ, त्यहाँबाट हामी भित्र काम गर्नु थाल्यौँ, त्यहाँबाट बुझ्नु थालेँ कि ए यो त हाम्रो पो गल्ती रहेछ त, हामी पब्लिकको पो गल्ती रहेछ त। किन म्युनिसिपालिटीले त आफ्नो काम गरिरहेको हुँदो रहेछ।
हजुर, हजुर।
म्युनिसिपालिटीले बिहान 3 बजीदेखिको बेलुकाको 8 बजीसम्म पनि मैला उठाइरहेको नै हुँदो रहेछ। तर हामीमा पो प्रब्लम रहेछ भन्ने मलाई चाहिँ लाग्दाखेरि चाहिँ मैले त्यहाँबाट पब्लिकमा चाहिँ एउटा मेसेज दिन चाहेँ कि हामी सुध्रियौँ र हामी नै दार्जिलिङलाई सुधारौँ।
हजुर,
र हामी नै दार्जिलिङलाई यो गार्बेज मुक्त, मैला मुक्त बनाऊँ भन्ने विचारलाई अगाडि ल्याउने एउटा चेष्टा गरेँ र त्यो चेष्टामा अलिकति सफल पनि भएको जस्तो मलाई लाग्छ। लाञ्छना लाउनेहरू धेरै थियो र उहाँहरूलाई पनि म केही भन्दिनँ, किनभने लाञ्छना लाउनु सजिलो छ, तर त्यो लाञ्छनालाई फेरि मेटाएर लगेर अगाडि आउनु गाह्रो छ, तर त्यो गाह्रोपनलाई पनि हामीले सफलभूत बनायौँ जस्तो लाग्छ।
गार्बेज सफा गर्नु चाहिँ तपाईँले भन्नुभयो जस्तै यो चाहिँ म्युनिसिपालिटी होइन, हाम्रो पनि दायित्व हो भन्ने जुन एउटा मानसिकतालाई, त्यो मानसिकतासम्म ल्याउनु जुन काम तपाईँले गर्नुभयो भन्नुहुन्छ, यसमा कतिको खडा उत्रिनु अनि कतिको गाह्रो छ यो मानसिकता ल्याउनु लागि, यो हामीले गरेको यो मैला भन्ने कुरो?
विशेष अब पहिला पहिला मैले एउटा के भन्छ, एकदमै पोलाइटली पनि गरेँ, धेरैवटा जग्गामा पोलाइटली रिक्वेस्ट गर्ने एउटा कार्यक्रमहरू पनि गऱ्यौँ। तर हामी अलिकति कतिवटा जग्गामा स्ट्रिक्ट हुनु नै पर्दो रहेछ भन्ने पनि लाग्दाखेरि चाहिँ त्यहाँबाट मैले कतिपय हाम्रो दाजुभाइहरूको दोकानहरू अगाडि राखेको मैलाहरू उनीहरूकै दोकानतिर लगेर फ्याँकी पनि दिएँ।
हजुर, हजुर।
त्यसकोमा मलाई अलिकति दुःख पनि लाग्यो, मैले अब नगर्नुपर्ने थियो यस्तो चिज है। तर एउटा म्यासेज मैले क्रिएट गर्नुपर्ने हो, किनभने यसलाई स्ट्रिक्ट गऱ्यौँ भने अब उहाँहरूले बुझ्दैन रहेछ, टेर्दैन रहेछ भन्ने हुनाले मैले यो स्ट्रिक्ट गर्नु पऱ्यो। र मैले स्ट्रिक्ट गर्दाखेरि अहिले निकै तपाईँको मैले बुझ्दा चाहिँ हामीले स्ट्रिक्ट गर्नु पर्दो रहेछ।
हजुर, हजुर।
र निकै सफा हुनु थालेको छ दाजु।
दार्जिलिङमा तपाईँहरू आएपछि, तपाईँहरूको म्युनिसिपालिटी तपाईँले सम्हालेपछि के के इन्फ्रास्ट्रक्चरहरूको जुन नयाँ निर्माणहरूको हामीले एक दुईवटा हामीले देखेका छौँ।
हजुर।
र एक्चुअलमा चाहिँ के के कामहरू भएको छ त ठोस रूपमा चाहिँ?
विशेष तपाईँलाई अब जनाउँदै आउँदाखेरि कुराहरू कस्तो भयो भने, फर्स्टली हामीले एउटा बाटो मेन हामीले दिनुपर्ने भनेर एउटा सोच आए पश्चात हामीले टोटलमा 14वटा बाटो बनायौँ।
हजुर, हजुर।
एउटा बाटो फर्स्ट हामीले गऱ्यौँ, तपाईँको मेस्टिक गऱ्यौँ, त्यो चाहिँ यो माथि महाकाल डाँडा जाने, जहाँनिर हामीले देख्थ्यौँ कि गड्डै गड्डा छ है।
हजुर, हजुर।
र त्यहाँनिर धेरै धेरै प्रब्लम भइरहेको थियो हाम्रो टाढा टाढाबाट आउने हाम्रो श्रद्धालुहरूलाई। र महाकाल डाँडाको बाटो पहिला बनाउनुपर्छ भन्ने हाम्रो एउटा सोच निक्ले पश्चात हामीले महाकाल डाँडाको बाटोलाई मेस्टिक गरेर अहिले त्यसरी राम्रो बनाइदिएको छौँ, ताकि श्रद्धालुहरू आएर सजिलोसँगले जान सक्छ है।
हजुर।
त्यहाँबाट तपाईँको धेरैवटा बाटो थियो, वार्ड नम्बर 17, 18, तपाईँको 27, 28, तपाईँको 31, तपाईँको वार्ड नम्बर 10, वार्ड नम्बर 9, यो क्षेत्रमा जति पनि मेन मेन रोडहरू थियो जहाँनिर चाहिँ प्रब्लम भइरहेको थियो, त्यो बाटोहरू हामीले बनायौँ र त्यसलाई पनि मेस्टिक नै गरिदियौँ। वार्ड नम्बर 23 तपाईँको जुन चाहिँ लोरेटो कन्भेन्ट जाने बाटोहरू भयो, त्यहाँबाट तपाईँको वार्ड नम्बर 23मै तपाईँको लोचनगरको बाटोहरू, धेरै धेरै बाटो बनायौँ हामीले।
पानीको माथि चाहिँ कस्तो काम गरायो त? दार्जिलिङको ठुलो सबभन्दा ठुलो समस्या।
विशेष पानीको कुरा गरेर जाँदाखेरि अब पानी भन्ने कुरो चाहिँ एकदमै हामीलाई हरेक दिन चाहिएको चिज हो है।
हजुर, हजुर।
र पानीमा चाहिँ धेरै दार्जिलिङका जनताहरू अहिलेसम्म वञ्चितै थियो रहेछ मलाई लाग्छ।
हजुर, हजुर, हजुर।
अब अहिलेसम्म वञ्चित हुनाले गर्दाखेरि दार्जिलिङको जनताले धेरै ठाउँमा त पानी पाएको पनि छैन रहेछ, इभन पब्लिक हाइड्रेन्ट।
हजुर, हजुर।
त्यहाँबाट हामी बसेर प्लान गऱ्यौँ र फर्स्ट कुरा यो हामी पानी पनि हामीले एउटा प्रायोरिटीमा गर्नुपर्छ भन्दा चाहिँ हामीले वञ्चित भएको ठाउँतिर जहाँनिर पानी पुगेको थिएन, 30 वर्ष, 40 वर्ष, 50 वर्ष त्यहाँ सेटलमेन्ट भएको जग्गातिर त्यता पानी पुऱ्यायौँ, पब्लिक हाइड्रेन्ट दियौँ र अझै पनि हामीले पब्लिक हाइड्रेन्ट दिँदै नै छौँ।
हजुर।
ताकि पब्लिक हाइड्रेन्ट भन्ने चाहिँ के भन्दाखेरि एउटा गरिबभन्दा गरिबले पनि त्यसको सुविधा लिन सक्छ।
हजुर, हजुर।
तपाईँको डोमेस्टिक लाइन भन्यो भने त्यो उसको घरमा जान्छ, त्यहाँबाट उसको कागजपत्र लिएर हामीले पानी दिने हुन्छ।
हजुर।
तर पब्लिक हाइड्रेन्ट चाहिँ के भने हामी सबै गएर धारामा पानी थापेको जस्तो हो नि त।
हजुर, हजुर।
अन्त त्यसरी हामीले दिनु पायौँ।
अब यत्रो काम गर्नु हुँदैछ, तपाईँले गर्दैछु भनेर भन्नुहुँदैछ र पनि तपाईँहरू माथि काहीँ न काहीँ केही न केही टिप्पणी त्यो आइरहेको हुन्छ। के लाग्छ तपाईँलाई कि साँच्चै के हामीले काम के अरे ठिकसँगले गरेको छुइनँ भन्ने एउटा के प्रश्न त आउँछ होला, के लाग्छ तपाईँलाई त्यो चाहिँ?
त्यस्तो होइन, तपाईँको 100 जना मान्छेमा 80 जनाले मन पराए पनि 20 जनाले गाली गर्छ।
हजुर, हजुर।
त्यो रेसियोमा त हामी अगाडि छौँ नि त।
हजुर, हजुर।
80 टु 20 हो।
हजुर, हजुर।
अब फेसबुकलाई हेरेर खालि हामीले पोलिटिक्स गरेर सोच्नु थाल्यो भने त फेसबुकमा त पोलिटिक्स जितिहाल्यो नि।
हजुर, हजुर।
होइन र? सोसियल मिडियामा त हामीले पोलिटिक्स जितिहाल्यो नि, जसले सोसियल मिडियालाई राम्रो प्रकारले चलाउँछ। तर जमिनमा गएर काम गरेर, जमिनमा गएर पब्लिकसँग हामी भेटेर पब्लिकसँग काम गर्नु सक्यौँ र पब्लिकको एउटा माया जित्नु पाउनु नै ठुलो कुरो हो र त्यसमा म लाग्छ हामीले त्यो कुरालाई अलिक अचिभ गरिसक्यौँ एउटा लेभलसम्म।
हजुर।
अब 100% त पाएको छैनौँ, तर पनि हामीले एटलिस्ट 70% चाहिँ पब्लिकको एउटा माया हामीले लिनु पायौँ जस्तो मलाई लाग्छ। अब त्यसमा तपाईँको कतिजना अब अहिले म बोल्दैछु, तपाईँसँग इन्टरभ्यू दिँदैछु, अहिले तपाईँको यो टेलिकास्ट भए पश्चात उनीहरूको कामै हो त्यो लेख्ने भन्ने, त्यो welcome हो।
हजुर हजुर। भनेपछि अब दार्जिलिङमा अर्को एउटा समस्या हाई राइज है, त्यसमाथि चाहिँ कसरी काम गरिरहेको छ?
हाई राइज एउटा समस्या हो, एउटा यो हेरेर गयो भने घाउ हो यो।
हजुर हजुर।
जुन चाहिँ घाउ हामीलाई आजभन्दा 40-50 वर्ष अगाडिदेखिको दिएको घाउ हो।
हजुर हजुर।
अब यो घाउलाई दबाई लाउनको निम्ति हामीले जति काम गर्दैछौँ, गऱ्यौँ र गर्दै पनि छौँ, तर यो घाउलाई एकैपल्टमा मेटाउनु पनि सकिँदैन।
हजुर हजुर।
किनभने अहिले हाइराइजको कुरा गऱ्यौँ भने हामीले दार्जिलिङ क्षेत्रवासमा हेरेर जाँदा 8575 भन्दा ज्यादा छ।
हजुर हजुर।
जुन चाहिँ अब अहिले भएको होइन, यो उहिलेदेखि
पहिल्यै उहिले दिन बनिँदै आएको कुराहरू।
बनिँदै आएको। अब यो सबै त इलिगल भनेपछि त हामीले फेरि सबै इलिगल भन्नु पनि सकिँदैन, किनभने एउटा समयमा आएर यो जति पनि हाइराइज भएको बिल्डिङहरू थियो उनीहरूलाई रेगुलराइज पनि गरेको हिस्ट्री छ यहाँ, बुझ्नुभयो, हिस्ट्री छ।
हजुर हजुर।
र पपुलेसन एउटा लेभलमा बढिसक्यो, पपुलेसन यति लेभलमा बढिसक्यो जहाँनिर हामी होरिजेन्टल एक्सपेन्सनमा सक्दैनौँ, जग्गै छैन।
हजुर हजुर।
भर्टिकल एक्सपेन्सन चाहिन्छ, तर अब भर्टिकल एक्सपेन्सन चाहिन्छ भन्नु पनि हामीले कति इलिगल पनि गर्नु भएन।
हजुर।
तर अब जे भएको छ त्यसको लागि हामीले त्यसलाई रिस्ट्रिक्सन र त्यसलाई उयो गर्नु सक्नुपर्छ र हामीले गर्दै पनि छौँ। र बोर्डले अहिलेसम्म गरेको जस्तो पनि लाग्छ मलाई, हामी गरेको छौँ।
भनेपछि अबको समय दिनु उता अब अहिलेको जुन अब तपाईँको टेन्डरमा है म्युनिसिपालिटीले दार्जिलिङलाई अथवा दार्जिलिङ यो नगरपालिका एउटा क्षेत्रलाई एउटा नयाँ अथवा विकास अथवा दार्जिलिङ सहरलाई एउटा अझै सुन्दरीकरण बनाउने भन्ने कुरा तपाईँको छ। यसलाई अबको अगाडिको के मतलब परियोजनाहरू अनि के कस्तो बनाउनु भएको छ, त्यो विषयमा के सोचेको छ म्युनिसिपालिटीले अथवा तपाईँ?
परियोजना भन्दा पनि अहिले जति हामीले त्यो बसेको चिजहरू थियो, जुन चिजहरूले दार्जिलिङलाई तकलिफ दुःख भइरहेको थियो, विशेषमा टाउन सेन्ट्रिक कुरा गर्दाखेरि एउटा त मल रोडमा जति, नेहरू रोडमा जति हकर्सहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूले दोकानदार गरेर कहाँ गरी खानुहुन्थ्यो, उहाँहरूलाई हामीले सेटल गर्नु पायौँ है।
हजुर।
अब हकर्स मार्केटहरू बनाएर उहाँहरूलाई सेटल गर्दैछौँ र दार्जिलिङलाई एटलिस्ट हामीले फ्री जोन दिनु पायौँ, एउटा फ्री पाथवे जहाँनिर now public can walk pass, walk through, they can jog around, एउटा राम्रो जग्गा हामीले दिनु पायौँ।
हजुर हजुर।
माने त्यो उहाँहरूलाई ब्याक पब्लिकलाई नै दिनु पायौँ है। यसको लागि म श्रीमान अनित थापाज्यूलाई धन्यवाद भन्न चाहन्छु, उहाँको धेरै सहयोग छ यसमा। र साथै हामीले त्यो जग्गाहरूलाई एउटा ट्रान्सफर्म गरिदिएको छौँ, जहाँनिर जस्तो हाम्रो फेमस आर्टिस्ट हुनुहुन्छ रमेश थामीज्यू, उहाँको एउटा सहयोगले हामीले एउटा पेन्टिङहरू बनाएर है र बस्ने जग्गाहरू बनाइदियौँ।
हजुर हजुर।
र अब त्यस्तो खालको प्रोजेक्टहरू हामीले गर्दै जाँदैछौँ। त्यो चाहिँ अब सुन्दरीकरणको प्रति गयौँ।
हजुर हजुर।
र बजार क्षेत्रमा पनि हामीले धेरै अब काम गर्दै नै छौँ र गर्ने पनि छौँ है। र कति जग्गामा हामी ढिलाइ पनि भयौँ, अब प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्दा ढिलो पनि हुँदो रहेछ, हामी यहाँ आएर बुझ्यौँ।
हजुर हजुर। हजुर।
त्यस्तो हो।
अब तपाईँ पनि दार्जिलिङ बासिन्दै हुनुहुन्छ, यही छ, तपाईँ यो जग्गामा हुनुहुन्छ है, तपाईँलाई सबैभन्दा मतलब दार्जिलिङको यो इन्फ्रास्ट्रक्चर उसमा चाहिँ के मतलब के सबैभन्दा ठुलो समस्या चाहिँ के लाग्यो तपाईँलाई?
हजुर हजुर।
यो कुरा चाहिँ यहाँको सबैभन्दा जटिल कुरो हो, यसलाई काम गर्नुपर्छ भन्ने त तपाईँलाई पनि लागेको होला जब तपाईँ साधारण हुनुहुन्थ्यो र तपाईँ आएर त्यो कुरामा काम गर्नुभएको भने कुन चाहिँ समस्या चाहिँ तपाईँलाई लागेको कुरो हो?
होइन, बेसिकली हेरेर गयो भने दार्जिलिङ त one of the most planned town हो।
हजुर।
यतिको प्लान्ड टाउन एन्टायर इन्डियामा पनि थिएन।
हजुर।
दार्जिलिङ यस्तो टाउन हो जहाँनिर 1897मा इलेक्ट्रिसिटी आएको होइन।
हजुर। हजुर।
अब दार्जिलिङ त यस्तो जग्गा हो जहाँनिर तपाईँको एन्टायर तपाईँको इन्डिया नभनौँ वर्ल्ड दार्जिलिङ भनेर खालि मान्छे यहाँ आउने ठाउँ हो।
हजुर।
भनौँ दार्जिलिङको त्यो दार्जिलिङलाई अब म बनाउनुको लागि मैले यस्तो गर्नुपर्छ भन्ने दार्जिलिङलाई त्यस्तो केही छैन। खालि दार्जिलिङलाई म्यानेज गर्नुपर्ने छ।
हजुर हजुर।
दार्जिलिङलाई म्यानेज कसरी गर्नुपर्छ भने तपाईँको फर्स्ट हामीले दार्जिलिङमा अपर्च्युनिटिजहरू ल्याउनु पर्यो।
हजुर, हजुर।
विशेष गरी यङ्स्टर्सको लागि हामीले एउटा अपर्च्युनिटी क्रिएट गर्नुपर्छ। टुरिज्म एउटा ठुलो इन्डस्ट्री हो, यो इन्डस्ट्रीलाई पनि हामीले अपग्रेड गरेर अगाडि बढाउने कुनै क्षेत्र हामीले हेर्नुपर्छ। टी छँदैछ, तर टीसँग दार्जिलिङ टाउनमा टुरिज्म भेरी इम्पोर्टेन्ट।
हजुर, हजुर। हजुर,
अब टुरिस्टिकली हामीले अझै के गर्नु सक्छौँ त्यहाँ हामीले गर्नुपर्छ। र म्यानेजमेन्ट भेरी इम्पोर्टेन्ट। दार्जिलिङलाई बनाउनु भन्दाखेरि दार्जिलिङलाई सवार्नु इम्पोर्टेन्ट छ।
हजुर, हजुर।
हाम्रोमा छ, कुदरतले पनि दिएको छ, बनिएको पनि छ।
हजुर। हजुर, हजुर।
तर हामीलाई यसलाई सवार्नुको लागि पब्लिकको कन्साइन्स चेन्ज हुनु पर्यो।
हजुर, हजुर।
पब्लिक एकदमै डेडिकेटेड टु दार्जिलिङ हुनु पर्यो, माया आफ्नो जग्गाको लागि हुनु पर्यो।
हजुर।
र दार्जिलिङलाई विशेष दिनुपर्ने भन्ने पब्लिकले मलाई लाग्छ अहिलेको समयमा माया हो।
हजुर।
दार्जिलिङलाई माया गर्नुहोस्। र अर्को चाहिँ के भन्छु भने हामीले गर्नु सक्ने भनेको दार्जिलिङको लागि अहिले छ, सामाजिक सञ्जालमा आउँछ यो पार्किङ, सामाजिक सञ्जालमा आउँछ यो तपाईँको के अरे ट्राफिक।
हजुर। ट्राफिकिङ।
हेर्नु, ट्राफिक भन्ने कुरो सर्टन पिरियड अफ टाइमसम्म हुन्छ यहाँ।
हजुर।
म पनि स्कुल पढ्दा ट्राफिक जाममा पढ्थेँ।
हजुर।
म घर घुम हो मेरो, 8 किलोमिटर म स्कुल आउनु पर्थ्यो। म ट्राफिक जाममा फस्थेँ त्यति बेला पनि।
हजुर, हजुर।
आजभन्दा अब 35 वर्ष अगाडिको कुरा गरौँ न।
हजुर, हजुर।
अब म यहाँ कति क्लास 6 देखि पढेको, भन्नु मतलब मेरो त्यो उमेरबाट मैले ट्राफिक देखेको।
हजुर, हजुर।
थिएन भन्ने छैन नि, थियो ट्राफिक, तर पपुलेसन अब बढ्दै गयो, बाटो त्यही हो, गाडी बढेर कहाँ पुग्यो।
हजुर। हजुर, हजुर।
तर ट्राफिक कहिले हुन्छ त? सिजन टाइममा।
हजुर।
अब हामीले म्यानेज गर्नु पनि सिजन टाइम।
हजुर।
अब अफ सिजनमा हेरेर जानुहोस्, फेरि ट्राफिकै हुँदैन।
हजुर, हजुर।
अहिले अब तपाईँ आज घुमबाट हामी आएको बिहान 15 मिनटमा टक्कै, 10 मिनटमा टक्कै, माने ट्राफिकै छैन।
हजुर। छैन, हजुर।
जब सिजन लाग्छ फेरि ट्राफिक हुन्छ। अब यसको म्यानेजमेन्ट कसरी गर्नु, के गर्नु हेर्नुहोस् है। अब हामीले पार्किङ बनाएर बनायौँ, पार्किङ बनायौँ, सबै गऱ्यौँ, पार्किङ पनि छ अहिले, हाम्रो धेरै सेटल भएको छ है, पार्किङ छ, हेर्छ। अब फ्युचरमा पनि हामीले पार्किङ बनायौँ, तर गाडीको प्रोपोर्सन त बढ्दै गयो नि त तपाईँको।
हजुर।
अब कि त हामीले गाडी किन्नुमा अलिकति कन्ट्रोल गराउनु पऱ्यो, होइन र?
हजुर, हजुर।
बाहिरबाट आउने गाडीहरूलाई कि त घुम एरियातिरै उनीहरूलाई त्यतै रोकेर यहाँ सटल गाडी प्रोभाइड गरेर उनीहरूलाई ल्याउनु पऱ्यो।
हजुर, हजुर।
अब त्यो प्रकारले हो भने हामीले ट्राफिकलाई सिजनमा कन्ट्रोल गर्न सक्छ।
हजुर।
अफ सिजनमा त there is not a problem, किनभने दार्जिलिङको हामी पब्लिकहरू अझै पनि सेयर ट्याक्सिसमै हिँड्छौँ।
हजुर।
आफ्नो इन्डिभिजुअल प्राइभेट कार्सहरू ल्याएर एकदम टाउन आउने त्यो सिस्टम छैन। तर किनभने हाम्रो फेरि टाउन सेन्ट्रिक छौँ हामी।
हजुर, हजुर।
यही हामी 4-5 किलोमिटर क्षेत्रफलमा, स्क्वायर किलोमिटरमा बसेर यहीँनिरै बसोबास गरेर यहीँनिरै गरिखान्छौँ।
हजुर, हजुर।
त्यही भएर हामीलाई त्यो एकदम गाडी ल्याएर टाउन आएर म यस्तो गर्छु भन्ने पनि छैन।
हजुर, हजुर।
त्यही कारण हामी अझै पनि सेयर ट्याक्सी नै सेयर गर्छौँ। त्यसले गर्दा सिजनमा खालि इन्फ्लक्स अफ भेहिकल्सले गर्दाखेरि तपाईँको ट्राफिक बढ्छ।
ट्राफिक भइरहेछ, हजुर।
इन्फ्लक्स अफ भेहिकल कम्ती भएपछि फेरि ट्राफिक स्वतै कम्ती भयो।
कम्ती भइरहेछ। हुन्छ दिपेनज्यू, आज हामीले यो कतिवटा म्युनिसिपालिटीमा भित्र भएको कतिवटा कुराहरू तपाईँसँग हामीले सोधे, तपाईँले यो कुरालाई बताउनु भयो, तपाईँको समय पनि लियौँ हामी। र अन्तमा हामी अन्तर्वार्ताको अन्तमा जुन प्रकारले दार्जिलिङलाई म्युनिसिपालिटीले मात्र होइन, यहाँको जुन मानसिकता, मान्छेको मानसिकता पनि बदलिनुपर्छ अनि यहाँका स्थानीय बासिन्दाले पनि यसमा सहभागिता हुनुपर्छ भन्ने कुरा हामीले यहाँ तपाईँसँग बुझ्यौँ। र अन्तमा एउटा के मेसेज दिन चाहनुहुन्छ सम्पूर्ण पहाडवासीलाई अथवा म्युनिसिपालिटी एरियाका वार्डका पब्लिकहरूलाई?
नमस्कार। विशेष गरी मलाई यसरी इन्टरभ्यूहरूमा बोल्नु त्यति म आउँदैन पनि मलाई, होइन, तर आज तपाईँहरू अचानक आएर मलाई इन्टरभ्यू लिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी म दार्जिलिङको हाम्रा जनसाधारणलाई, मेरा दाजुभाइ, दिदीबहिनी, आमा बाबा है, सम्पूर्णलाई म यही भन्न चाहन्छु, दार्जिलिङलाई हाम्रो दार्जिलिङ, मेरो दार्जिलिङ र मेरो जग्गा हो भनेर माया गर्नुपर्छ र दार्जिलिङलाई माया गर्नुपर्छ। दार्जिलिङलाई तपाईँहरूले माया गर्नुभयो भने दार्जिलिङको यो सुन्दरीकरण भन्ने आफै भइहाल्छ। जब मैला फ्याँक्नुभन्दा अगाडि सोचेर फ्याँक्नुहोस्, मैला फ्याँक्दैछ भने सम्झाउनुहोस्। विशेष दार्जिलिङलाई अहिले बदनाम गर्ने नै मैला हो। र म अर्को मेसेज के दिन चाहन्छु, जति पनि हाम्रा ब्लगर्सहरू हुनुहुन्छ, तपाईँहरूको कन्टेन्ट बनाउनुको लागि दार्जिलिङको मैलालाई देखाएर कन्टेन्ट नबनाउनुहोस्। दार्जिलिङको कन्टेन्ट मैलालाई देखाएर कन्टेन्ट बनाउनु भयो भने दार्जिलिङै बदनाम हुन्छ, दार्जिलिङको त्यो सद्भावना बदनाम भएर जान्छ। त्यही कारणले बरु कन्टेन्ट यो बनाउनुहोस् जहाँनिर तपाईँले दार्जिलिङको जनतालाई सम्झाउँदै गरेको, टुरिस्टलाई सम्झाउँदै गरेको मैला नगर्नुहोस्। म्यासेजमूलक एउटा कन्टेन्ट बनाउनु भयो भने तपाईँहरूलाई अझै धन्यवाद म भन्न चाहन्छु एज अ नगर अध्यक्ष। यो भन्दै सम्पूर्ण दार्जिलिङवासीलाई र यस च्यानल हेर्दै गर्नुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई शुभेच्छा र शुभकामना। धेरै धेरै धन्यवाद।